Leviticus chapter 1, verse 14.
हामी लेबी 1 अध्यायको 14 पदमा जानेछौँ।
And if the burnt offering of his burnt sacrifice of his offering to the Lord is of birds, then he shall bring his offering of the turtle doves or young pigeons.
र 14 पदले भन्छ, यदि परमप्रभुको निम्ति त्यसको बलि पक्षीहरूको होमबलि हो भने आफ्नो बलि ढुकुर कि परेवाका बचेराहरू त्यसले चढाओस्।
This morning we will search birds offering.
र यस बिहानीमा आज हामी चराहरूको, चराचुरुङ्गीको चाहिँ बलिको विषयमा है, पक्षीहरूको बलिको विषयमा हामी हेर्नेछौँ। पक्षीहरूको होम बलि।
Yes, this offering is of non-owner.
र यो जुन यो बलिदान छ पक्षीहरूको बलि, यो चाहिँ मालिक बिनाको बलि हो।
Yeah, the very poor people can offer the sacrifice to God.
र एकदमै गरिब मानिसहरू, मालिक नभएको मानिसहरू अथवा गरिब मानिसहरूको चाहिँ गरिब मानिसहरूले चलाउने बलिदान हो यो।
The poor people who can buy the lamb or goat, they can offer God with birds.
र चाहिँ गरिब मानिसहरू जसले चाहिँ भेडा अथवा चाहिँ बोका अथवा कुनै पनि कुरा किन्न सक्दैनन्, उनीहरूले चाहिँ यो पक्षीहरूको होम बलि चढाउने गर्दथे।
They can offer with turtle doves. Turtle doves, maybe, how can I explain? Wild, oh, actually wilderness pigeon, we call it turtle dove.
र चाहिँ यो ढुकुर है, यो चाहिँ विशेष गरी उनीहरूले मरुभूमिमा पाउने ढुकुरलाई चाहिँ उनीहरूले चढाउँथे, समातेर ल्याउने चढाउने गर्थे। त्यही भएर यसलाई चाहिँ हामी पक्षीहरूको होम बलिमा चाहिँ ढुकुर अथवा परेवाको बचेराहरू उनीहरूले चढाउँथे।
Yes, this turtle dove can be caught by man with a net.
र यो ढुकुर त्यसपछि यो बचेराहरू यिनीहरूलाई चाहिँ मान्छेले झुल थापेर समाउँथे। पासो थापेर भनौँ।
Maybe in your country there is the same, such like bird net.
र यस्तो किसिमको जुन चरालाई समाउने किसिमको जाली हुन्छ होइन, त्यस्तोमा चाहिँ पासोमा झ्याप्प पार्ने।
Between the trees, they usually hang this net and then birds were caught.
त्यसपछि रुखको बिचमा चाहिँ यो जालीलाई टङ्गाइराख्छ, त्यसपछि चरा स्वाट त्योबाट जाँदाखेरि यो जालीमा ट्याक्क अड्किन्छ।
Yes, actually, that is God's gift. Turtle doves, yeah, God's gift without no money, without money.
र चाहिँ यो चाहिँ झ्याप्प पासोमा पारेको चरा भएको कारणले गर्दाखेरि, ढुकुर भएको कारणले गर्दा यो चाहिँ परमेश्वरको उपहार हो अरे। पैसा तिर्नै पर्दैन, जाली स्याट्ट राखेपछि भइहाल्यो।
And the poor people has no money, and then, yeah, they can catch the bird with the net.
र गरिब मान्छेहरूसँग चाहिँ पैसा हुन्थेन, अनि यो जाली होइन खोजेर त्यो गरेर रुखमा बाँधेर, दुईवटा रुखमा बाँधेर त्यसरी चरालाई उनीहरूले पक्रिन्थे।
Yes, another thing they can get from the house, we call it young pigeon, but literal meaning of this word, ben means son, son of pigeon, actually.
र चाहिँ यो अर्को चाहिँ यो ढुकुर त्यसरी पक्रिने भयो जङ्गलको, र अर्को चाहिँ परेवाका बच्चाहरू, बचेराहरू भनेको छ। यो चाहिँ परेवाको चाहिँ यो के अरे बच्चामा पनि त्यो केटा छोरा बच्चाहरू भनौँ, पुरुष बच्चाहरू, भाले बच्चाहरू, कसरी भन्ने, भाले बच्चाहरू परेवाको भन्ने अर्थ लाग्छ यसलाई, बेन भन्छ।
Yes. Yes, Okay, if you nurture the pigeons in your house, and you can get the ben, Actually, son of pigeon.
र तपाईँले परेवा पाल्नुभयो भने होइन, त्यसको छोरा चाहिँ होइन, त्यसको छोरा परेवा चाहिँ के गर्न सक्छौँ हामी? निःशुल्क पाउँछौँ। अब परेवा पालेपछि त, आमा परेवा पालेपछि अब छोरा परेवा निःशुल्क निस्किन्छ।
Yeah, some people think that pigeon is the symbol of peace.
र धेरै मानिसले सोध्छन् कि यो परेवा भनेको चाहिँ शान्तिको प्रतीक हो भनेर।
Yes, of course, they may be the symbol of the peace, but in the Bible, yeah, we can find a different meaning.
र चाहिँ मानिसले चाहिँ शान्तिको प्रतीकको रूपमा चाहिँ परेवालाई राख्ने गर्छन्, तर बाइबलमा हामी हेर्छौँ भने चाहिँ यसको अर्थ हामी अलिक फरक किसिमको पाउँछौँ।
Okay, once again, the pigeon also was the type of Jesus Christ.
र यो परेवाले पनि कसलाई प्रतिनिधित्व गर्छ? येशू ख्रीष्टलाई, अब भविष्यमा आउने येशूलाई प्रतिनिधित्व गर्छ।
Yes, we can see the pigeon. Yeah. Pigeon like Holy Spirit was descending upon Jesus after baptism.
र जब येशूले बप्तिस्मा लिनुभयो, त्यो बेलामा येशू ख्रीष्टमा के आयो? ढुकुर जसरी होइन, जुन परेवा जस्तो चाहिँ येशू ख्रीष्टमा बस्यो भन्ने कुरा हामी पाउँछौँ।
Yes, Matthew chapter 5, Matthew chapter 3, verse 16.
Matthew 3 अध्यायको 16 पदमा।
And having been baptized, Jesus went up immediately from the water, and lo, opened to him were the heavens, and he saw the Spirit of God descending as a dove and coming upon him.
Matthew 3 अध्यायको 16मा, अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनु भयो, अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्ली आउनुभएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। परेवा अलग हो, ढुकुर अलग हो। अघि उहाँले झुकिएर परेवा भन्नुभयो जस्तो लाग्यो मलाई, होइन? येशूमाथि आएको चाहिँ के हो? ढुकुर हो। तर बलिमा चढाउनु चाहिँ दुइटै मिल्थ्यो, ढुकुर पनि परेवा पनि।
Once again, Yes, the doves were devoted to God, yeah, without money, no money.
पङ्क्षीहरूकोमा। अब यो ढुकुर चढाउँथ्यो, यो ढुकुर पैसा तिरेर हो त? होइन, पासो थापेर चाहिँ यसलाई पारेर होइन, पैसा बिनै यो चाहिँ चढाइन्थ्यो।
The poor people could not buy the lamb or goat, and then they, yeah, caught the doves, wild dove, or they could get the young pigeon, yeah, from their house, and then they could offer to God.
र गरिब मान्छेहरूसँग पैसा, अब धन सम्पत्ति, सुन चाँदी नभएको कारणले गर्दा उनीहरूले ढुकुरहरू पक्रेर त्यसपछि परेवाको बचेराहरू होइन, बच्चाहरू लगेर चाहिँ चढाउने गर्दथे।
Yes, actually, Jesus had nothing. He gave all things to us, even his life, and then he actually the poorest person in the world.
वास्तवमा भन्ने हो भने येशू ख्रीष्ट चाहिँ संसारकै सबैभन्दा गरिब व्यक्ति हुनुहुन्थ्यो। उहाँले सबै कुरा हाम्रो लागि दिनुभयो, यद्यपि आफ्नो जीवन पनि हाम्रो लागि दिनुभयो। संसारको सबैभन्दा गरिब चाहिँ येशू हुनुहुन्थ्यो।
Yes, Jesus was so rich. Actually, he is the owner of whole universe, but he devoted all things to us.
वास्तवमा भन्ने हो भने येशू ख्रीष्ट चाहिँ सबैभन्दा धनी, ब्रह्माण्डकै सबैभन्दा धनी हुनुहुन्थ्यो, तर सबै कुरा हाम्रो लागि के गर्नुभयो? सुम्पिनु भयो। सबै कुरा हाम्रो लागि सुम्पिनु भयो र उहाँ सबैभन्दा गरिब हुनुभयो। सबैभन्दा धनी हुनुहुन्थ्यो, तर हाम्रो लागि उहाँ के बन्नुभयो? सबैभन्दा गरिब, सबैभन्दा गरिब हुनुभयो।
Yes, his possession was our cross and our thorn crowns.
र येशूको पद अन्तिममा येशूको सम्पत्ति भनेकै के हो?
क्रुस र काँडाको मुकुट, हाम्रो क्रुस र हाम्रो काँडाको मुकुट येशूको सम्पत्ति भयो। अन्तिम उहाँको सम्पत्ति भनेकै हाम्रो क्रुस र हाम्रो काँडाको मुकुट मात्र भयो।
Yes, this pigeon also carries the sins of sinner and died.
र चाहिँ यो परेवाले पनि पापीहरूको पापको भार बोकेर यो चाहिँ मर्थ्यो।
Okay, let's go to once again Leviticus chapter 1, verse 4, 15. Yeah.
ल हुन्छ, फेरि हामी फर्क्यौँ लेबी 1:14, 15मा फर्क्यौँ।
Yes, the priest shall bring it to the altar, wring off his head, and burn it on the altar, and its blood shall be drained out at the side of the altar.
र यहाँ चाहिँ लेबी 1:15मा है, यहाँ।
Leviticus chapter 1, verse 15. Yeah. Read this carefully.
र यहाँ यसरी लेखिएको छ, पुजारीले वेदीनेर त्यो ल्याएर त्यसको टाउको निमोठेर चुडाउन् र त्यसलाई वेदीमा जलाउन् अनि रगत चाहिँ वेदीको छेउमा निथारियोस्।
Yes, the priest shall bring it to the altar, not the sinner, but the priest.
अब यो बचेरा अथवा यो ढुकुरलाई चाहिँ यो पापीले ल्याउने होइन, तर कसले ल्याउने थियो?
Wring off.
कसले ल्याउने? पुजारीले। पुजारीले वेदी।
Ordinarily, burnt offering was killed by the sinner, but this burnt offering actually, yeah, was offered by the priest, and he, the priest, wring off the neck of the bird.
र चाहिँ अरू बाँकी अरू सबै होमबलिहरू चाहिँ पापी आफैले, जसले पाप गरे पापी आफैले चाहिँ त्यो काट्नु पर्थ्यो अथवा मार्नु पर्थ्यो त्यसलाई, अनि पुजारीको हातमा चाहिँ टुक्रा टुक्रामा चाहिँ दिने हो। तर यो पक्षीहरूको होमबलि चाहिँ पुजारी आफैले वेदीनिर लगेर टाउको निमोठेर त्यसरी चाहिँ पुजारीले मार्नु पर्थ्यो।
Jesus died as the lamb, but after that he became the priest.
येशू ख्रिस्ट थुमाको रूपमा मर्नुभयो, तर त्यसपछि उहाँ के हुनुभयो? पुजारी बन्नुभयो।
Yes, once again, we can know Hebrews chapter 9, verse 14.
र हामी फेरि हिब्रू 9 अध्यायको हो 14 पदमा हामी थाहा पाउँछौँ।
He offered himself. Yeah. He offered himself
उहाँले आफैलाई के गर्नुभयो?
as the lamb.
सुम्पिनुभयो।
Who did offer the sacrifice in the sanctuary?
कसले चाहिँ यो बलिदानलाई वेदीमा है, बलिदानलाई पवित्र स्थानमा चढाउनु भयो?
Yes, Jesus. According to this verse, yeah, actually, the sinner killed, slay the lamb, but finally, the priest offered the lamb to God.
र चाहिँ वास्तवमा हेर्ने हो भने चाहिँ पापीहरूले भेडालाई काटेर अथवा मारेर चढाउने काम मात्रै कसले गर्ने हो? पुजारीले चढाउने काम मात्रै गर्थे वास्तवमा।
Yes, already Jesus died.
येशू ख्रिस्ट चाहिँ मरिसक्नु भएको छ।
Yes, according to the antitype, we can see John chapter 19, verse 30.
र चाहिँ वास्तविकता यो अहिले हामीले पढिरहेको सबै छाया मात्रै हो। वास्तविकता चाहिँ कहाँ आएर पुरा हुन्छ? यूहन्ना
John chapter 19, verse 30.
19:30। र तपाईँहरू कतिजनालाई चाहिँ यो कति बलि प्रथाहरू कति पढायो जस्तो लाग्ला, तर यो चाहिँ येशू ख्रिस्ट कसरी चाहिँ
When Jesus said, receive the sour wine, and he said, it is finished.
वास्तविक हुनुहुन्छ भन्ने कुरा हो यो।
And bowing his head, he gave up his breath.
30 पदमा हेर्नुहोस् है, यहाँ चाहिँ के भनेको छ?
जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो, र शिर निहुर्याएर आफ्नो प्राण त्यागिदिनु भयो।
Yes, he bowed down his head.
के गर्नुभयो येशू ख्रीष्टले जब प्राण त्याग्नुभयो, उहाँको सास गएपछि उहाँले के गर्नुभयो? टाउको निहुर्याउनु भयो।
Yes, the priests wring off the neck of head of the bird.
र यो चराको टाउको के गर्थ्यो पुजारीले? निमोठ्थ्यो, होइन? टाउको निमोठ्थ्यो। त्यही कुरा प्रतिनिधित्व गर्छ।
Yeah, we can see the exact antitype.
र ठ्याक्कै त्यो चराको टाउको पुजारीले निमोठ्नु भनेको येशूको शिर क्रुसमा चाहिँ यसरी झुक्थ्यो भन्ने कुरा हो, निमुरिन्थ्यो।
Wring off his head.
येशू ख्रीष्टले टाउको के गर्नुभयो मरिसकेपछि?
Yes, and then it burnt it on the altar, and its blood shall be drained out at the side of the altar.
र त्यसपछि त्यो चराको रगत चाहिँ त्यसको वरपर के गरिन्थ्यो? छर्किन्थ्यो।
Yes, John chapter 19, verse 34.
है, त्यसलाई निथोरिन्थ्यो के लेखेको छ नि, होइन? अब त्यसको चाहिँ कहाँ पुरा भयो भन्ने कुरा हामी 34 पदमा हेर्छौँ, 19को 34 पदमा।
John chapter 19, verse 34. But one of the soldiers pierced his side with a spear, and immediately the blood and water came out.
34 पदमा भन्दछ, तर सिपाहीहरूमध्ये एकजनाले उहाँको कोखामा भालाले घोच्यो र तुरुन्तै रगत र पानी निस्क्यो।
Yes, from his side, the blood and water were drained out to the ground.
र येशूको कोखाबाट रगत र पानी निस्केर तलको जमिनलाई नै भिजाएको थियो।
Yes, once again, the altar signifies the cross of Jesus.
फेरि भन्न चाहन्छु, वेदीले केलाई प्रतिनिधित्व गर्छ? येशू ख्रीष्टको क्रुसलाई प्रतिनिधित्व गर्छ।
Generally, the blood of the burnt offering was sprinkled around the altar.
र चाहिँ त्यो चराको रगत चाहिँ त्यो वेदीको वरपर के गरिन्थ्यो? छर्किन्थ्यो।
But, yeah. Yes, actually, from his hands and from his side, from his head, yeah, the blood of Jesus were fallen down to the ground. But after death, his blood, yes, was flew to the ground.
र येशू ख्रीष्टको पनि जसरी त्यो बलिको चराको रगत वेदीको वरपर छर्किन्थ्यो, त्यसै गरी येशू ख्रीष्ट पनि क्रुसमा बलि हुनुभयो, होइन? र येशूको रगत उहाँको टाउकोबाट है, मुकुट लाउँदाखेरि, काँटी ठोक्दाखेरि, खुट्टामा काँटी ठोक्दाखेरि कोर्रा लगाएको रगतहरू सबै वरपर छर्कियो। र त्यति मात्र होइन, अन्तिममा कोखामा भालाले घोच्दाखेरि आएको रगत र पानी त्यो पनि सबै कहाँ छर्कियो? जमिनमा वरपर छर्कियो, जमिनमा सबै झऱ्यो। त्यही कुरालाई प्रतिनिधित्व गर्छ।
Okay, verse 16.
16 पदमा।
And he shall remove his crop with his feathers and cast it beside the altar on the east side into the place of four ashes.
र चाहिँ यहाँ भनिएको छ कि त्यसले त्यसका मल समेतका घुस्यौटी झिकेर वेदीको पूर्वपट्टि खरानी राख्ने ठाउँमा फ्याँकोस्। के हो यो कडा शब्द छ त। 16 पदमा पुग्यौँ है हामी।
Yes, the crop.
पुरानो नियमको नयाँ नियममा कसरी ठ्याक्क ठ्याक्क पुरा भइरहेको छ, छाया त्यो कसरी हो, वास्तविकता यो कसरी हो भन्ने कुरा हामी हेर्दैछौँ।
Yes, the bird's crop. Do you know the crop? Stomach. Bird's stomach.
र चाहिँ यो भित्र चराको भित्र भएको आन्द्रा भुँडीभित्र भएको लादी भनौँ होइन, मल भने त्यही त हो नि।
Yes. It was removed. The stomach, the crop of the bird was removed and cast it, was cast out.
र त्यसपछि त्यसको आन्द्रा भुँडी चाहिँ के गरिन्थ्यो? त्यसको आन्द्रा भुँडी चाहिँ सबै बाहिर निकाल्थ्यो।
Why?
किन निकाल्थे आन्द्रा भुँडी त्यो चराको?
Why was his crop
Andhra भुँडी किन निकालेको?
taken out and was cast?
Andhra भुँडी निकालेको किन होला? यसको फ्याँकेको, आन्द्रा भुँडी निकालेर फ्याँकियोस्, खरानी रहने ठाउँमा फ्याँकियोस्।
Okay, once again, whose stomach, whose crop was taken out and cast out?
कसको आन्द्रा भुँडी निकालेर चाहिँ फ्याँकेको हो?
Whose stomach?
कसको भुँडी हो यो? कसको आन्द्रा भुँडी हो?
Yes, of Jesus.
यो चाहिँ येशू ख्रिस्टको भनेर चाहिँ यसले प्रतिनिधित्व गर्छ।
Yes, we can imagine after his death. Yeah, later we will study about the peace offering. At the time you can see vividly.
र चाहिँ यो अन्न बलिको रूपमा, अन्न बलिको पाठ पढ्दा अझै स्पष्ट रूपमा यो अहिले मैले भनेको कुरालाई बुझ्नुहुन्छ, आन्द्रा भुँडी कसरी निकालियो येशूको भन्ने कुराहरू।
Yes, actually his inward organs were melted actually. Melted.
र वास्तवमा भन्ने हो भने येशू ख्रिस्ट येशू ख्रिस्टको भित्री अङ्गहरू सबै चाहिँ एकदमै टुक्रिएको है, भित्री अङ्गहरू चाहिँ सबै टुक्रिएको अवस्थामा, पक्लिएको जस्तो अवस्थामा भएको थियो।
Was broken actually. Yes, it was so terrible. We cannot describe that.
र उहाँले कति धेरै पीडा सहनुभयो आत्मिकी, मानसिक र शारीरिक रूपमा भन्ने कुरा तपाईँले कहीँ गएर पनि वर्णन गर्न सक्नुहुन्न, कसैले पनि वर्णन गर्न सक्दैन।
We have not been at the cross, but through these types, we can see how Jesus was sacrificed. We can see.
र हामी क्रुसमै गएर त्यसरी टाङ्गिएका छैनौँ, र पनि यो लेबीको किताबहरूबाट, यो बलिको कुराहरूबाट कस्तो समेत येशूलाई गरेको रहेछ, कस्तो समेत येशूलाई भएको रहेछ भन्ने कुरा हामी यो छाया वास्तविकता कति गहिरो रहेछ, कति पीडा सहनु भएको रहेछ भन्ने हामी यहाँबाट बुझ्न सक्छौँ।
Maybe you have seen the video show last night.
र हिजो चाहिँ तपाईँहरूले भिडियो हेर्नुभयो।
Yes, with the kidneys, gall. Do you know gall?
र त्यसपछि गल ब्लाडर भने के अरे? किडनी होइन, पित्त थैली होइन, पित्त होइन, पित्त है।
Huh?
पित्त।
Pitta? Yeah. With kidneys, gall.
पित्त होइन त गुरु?
Yeah. Gall was burnt with the fire.
र त्यो उसको चाहिँ किडनी, त्यसै गरी चाहिँ पित्त थैली, यो सबै चाहिँ के गरिन्थ्यो? जलाइन्थ्यो।
Yes. I cannot describe his suffering.
र उहाँको बलिदान चाहिँ कति कडा थियो भन्ने कुरा मैले वर्णन गर्नै सक्दिनँ।
And then actually his stomach would be melted.
र उहाँको पेट, उहाँको चाहिँ आन्द्रा भुँडी सबै चाहिँ पग्लिने अवस्थामा, टुटेको अवस्थामा भएको थियो।
For what?
के को लागि?
Because of our sins.
केले गर्दा
Suffered mentally.
यो सबै पीडा दुःख किन भोग्नु परेको थियो येशूले? हामीले पाप गरेको भएर, तपाईँ र मेरो पापले गर्दा यति सबै भोग्नु पर्यो।
Yes, it's really terrible.
र यो कति भयानक छ पाप भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। एकदमै भयानक छ, एकदम डरलाग्दो छ।
And so the priest took out the crop, the stomach of the bird, and he cast down to the ground.
र त्यही भएर जुन पुजारीले चाहिँ यो चराको आन्द्रा भुँडी निकालेर खरानी हुने ठाउँतिर यो त्यसमा चाहिँ भूमिमा चाहिँ फालिदिन्थ्यो, फ्याँक्थ्यो।
Yes, as I have studied this offering, yes, I couldn't stop to tear, actually.
र जब म यो बलिहरूको विषयमा एकदम गहिरो अध्ययन गर्छु, अध्ययन गर्दै आएको छु, जब यो बलिको विषयमा पढ्छु अनि येशूलाई सम्झिन्छु, मेरो आँसु कहिले पनि रोक्न सक्दैन, खालि आँसु मेरो झरेको झरे गर्छ।
Yes, we don't know our sins made him melted actually.
र चाहिँ हामीले यति पनि बुझेका छैनौँ कि हाम्रो पापले गर्दा उहाँलाई चाहिँ एकदमै चोट परेको थियो, पीडा परेको थियो र उहाँको मुटु कलेजो टुक्रिएको थियो, उहाँको पेट समेत पनि होइन टुक्रा टुक्रा भएको थियो भन्ने कुरा पनि हामीलाई थाहा छैन।
The reason why I asked you to read Isaiah chapter 53 50 times in a day is for you to meditate upon his sacrifice.
र मैले तपाईँहरूलाई यशैया 53 अध्याय दिनमा 50 चोटि पढ्नुहोस् भनेर भन्नुको कारण चाहिँ उहाँको बलिदानमा तपाईँहरू केन्द्रित हुनुहोस्, उहाँको बलिदान चाहिँ कस्तो महान रहेछ भन्ने कुरा बुझ्नुहोस् भन्नलाई हो।
Okay, let's go. Leviticus chapter 1, verse 17 once again.
र अब हामी 17 पदमा हामी जानेछौँ।
Then he shall split it at its wings, but shall not divide it completely.
levy 1।
And the priest shall burn it on the altar, on the wood that is on the fire. It is a burnt sacrifice, an offering made by fire, a sweet aroma to the Lord.
र चाहिँ
Yes, the priest split the bird at its wings, but shall not divide it completely.
र चाहिँ यहाँ भनेको छ त्यसले त्यसलाई है पुजारीले त्यसलाई नटुक्राइकन पखेटाको बिचबाट फारोस् र पुजारीले वेदीमा भएको आगोमाथि दाउरामा त्यो जलाउन् र त्यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि अर्थात् होम बलि हो। यसलाई टुक्र्याउनु थिएन, बिचमा काट्ने चाहिँ थिएन, तर पखेटा दुईवटा पखेटामा समातेर के गर्थ्यो? फाट्थ्यो, दुई भाग पार्थ्यो चरालाई।
Yes, once again, we are going to John chapter 19, verse 34.
यसको अर्थ चाहिँ के हो? येशूमा यसको अर्थ के लाग्छ? हामी यूहन्ना 19:34 पद फेरि हामी जान्छौँ।
Yes, one soldiers,
एउटा सिपाहीले
one soldier pierced his side, and from it the blood and the lamb was came out.
तर सिपाहीहरूमध्ये एकजनाले उहाँको कोखामा भालाले घोच्यो र तुरुन्तै रगत र पानी निस्क्यो। तुरुन्तै।
Okay. Before his death or after his death?
यो घोचेको चाहिँ उहाँको मृत्युभन्दा अगाडि थियो कि पछाडि थियो? After.
After his death.
येशूको मृत्यु पछाडि थियो।
And then the pigeon's offering signify his offering actually after his death. Actually, he sacrificed, he offered himself, yeah, with his dead body.
र चाहिँ यो परेवाको अथवा ढुकुरको यो बलिदानले चाहिँ येशू ख्रिस्टको मृत्यु पछिको अवस्थालाई यसले चाहिँ प्रतिनिधित्व गर्छ।
Yes, in this burnt,
बलि भइसकेपछिको अवस्था।
in this pigeon offering, there is no laying hand of the sinners.
र यो परेवाको बलिमा चाहिँ पापीले परेवाको टाउकोमा चाहिँ हात राख्नु पर्थ्यो त? पर्दैन थियो।
Yes, once again, Hebrews chapter 9, verse 14.
त्यही भएर हामी हेर्नेछौँ फेरि हिब्रू 9:14 पद।
He himself offered Jesus as the high priest, he offered himself to God.
र चाहिँ यो हिब्रू 9 अध्यायको 14 पदले भन्दछ कि येशू ख्रिस्ट चाहिँ है, येशू ख्रिस्ट चाहिँ आफैले आफैलाई ख्रिस्टको रगतले झन् कति बढी तिमीहरूको विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि जीवित परमेश्वरको सेवा गर्नेछ, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई के गर्नुभयो? अर्पण गर्नु। उहाँले आफैलाई अर्पण गर्नुभएको भन्ने कुरा छ।
Yes, before his death, he was the Lamb of God, but after death, yeah, he became the high priest.
र मृत्युभन्दा अगाडि उहाँ चाहिँ परमेश्वरको थुमा हुनुहुन्थ्यो, भेडा हुनुहुन्थ्यो, तर मृत्यु पछाडि, उहाँको बलि पछाडि उहाँ के हुनुभयो? हाम्रो पुजारी, प्रधान पुजारी हुनुभयो, बन्नुभयो।
Yes, we can meet antitype in the type. Leviticus was actually the type of Jesus Christ, his sacrifice.
र यसरी हामी रूपमा प्रतिरूप अथवा छायामा वास्तविकता देख्छौँ। लेबीको किताबले चाहिँ सबै भविष्यमा आउने येशू ख्रिस्टको वास्तविक रूपको विषयमा वर्णन गरेको हो। यो हिसाबले येशू बलि हुनुहुनेछ है भविष्यमा भनेर चाहिँ त्यो सबै बलिदानहरू त्यहाँ दिइएको छ।
Can you see our Lord Jesus?
के तपाईँले लेबीको पुस्तकमा हाम्रो येशू ख्रिस्टलाई भेट्नुभयो? कस्तो गहिरो बलिदान रहेछ उहाँको भनेर बुझ्नुभयो?
Whenever I studied these types, actually I was so moved. Actually, I could not stop my tears, actually.
र चाहिँ जब जब म यो पहिलाको बलिदानहरूको विषयमा पढ्छु, तब तब म चाहिँ मेरो मनलाई यसले छुन्छ र मेरो आँसु चाहिँ आफै झर्न थाल्छ, कसरी चाहिँ येशू ख्रिस्टले कष्ट भोग्नु भएछ भनेर।
Actually, he devoted, offered himself.
र उहाँले आफैले आफैलाई त्यो त्यसरी टुक्र्याउन, काट्न, त्यसपछि त्यसरी आफैले आफैलाई चाहिँ उहाँले अर्पण गर्नुभयो हाम्रो लागि।
John chapter 10, verse 18,
र यूहन्ना 10 अध्यायको 18 पद।
17 and 18.
यूहन्ना 10 अध्यायको 17 र 18 पद।
Yes, Jesus said, "It isn't my own will.
येशूले भन्नुभयो यूहन्ना 10को 17 र 18मा,
Therefore, my Father loves me because I lay down my life that I may take it again." Yes, the reason why my Father loves me is because I lay down my life by myself, actually.
पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ किनकि म आफ्नो जीवन फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। मेरो प्राण चाहिँ म मेरो जीवन चाहिँ उहाँलाई फेरि फिर्ता लिने आफैले अर्पण गर्छु। त्यही भएर पिताले मलाई के गर्नुभयो? प्रेम गर्नुभयो यसले भन्नु।
Yes, First verse 18, no one takes it from me, but I lay it down of myself.
कसैले मबाट मेरो जीवन लिन सक्दैन, मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्छु, आफ्नै इच्छाले।
Jesus loved us
येशू ख्रिस्टले हामीलाई प्रेम गर्नुभयो।
and he devoted his own life.
त्यसकारण उहाँले आफ्नो जीवनै हाम्रो लागि, आफ्नो प्राणै हाम्रो लागि के गर्नुभयो? अर्पण गर्नुभयो।
I lay it down of myself.
म आफ्नै इच्छाले आफ्नो जीवन अर्पण गर्न चाहन्छु भन्नुभयो।
Yes, once again, I appeal to you, please continue to read Isaiah chapter 53.
र फेरि म हजुरहरूलाई आग्रह गर्न चाहन्छु कि यशैया 53 अध्याय चाहिँ निरन्तर पढ्ने गर्नुहोस्।
Actually, this training is just the beginning, and you should be trained throughout your life, actually.
तपाईँको जीवनमा यो तालिम त भर्खर सुरुवात हो, तरिका कस्तो भनेर मात्रै देखाइदिएको हो। अब तपाईँको बाँकी जीवनभरि तपाईँले तालिम लिनुपर्छ आफैले।
And then the Bible says, Leviticus chapter 1, verse 17.
र बाइबलमा भन्दछ Levy 1को 17 पदमा।
Yes. Latter part of this verse, it is a burnt sacrifice, an offering made by fire, a sweet aroma to the Lord. Yes, as we have studied, this aroma, not sweet smell, no. Yeah, we have already studied about this.
र चाहिँ हाम्रोमा चाहिँ मिठो बास्नै भनेर लेखेको छ, तर यसलाई चाहिँ आरोमा भन्छ अरे। यो चाहिँ के होइन? मिठो बास्ना होइन। यहाँ के भनेको छ? पुजारीले वेदीमा भएको आगोमाथि दाउरामा त्यो के गरून्? जलाउन्। प्रभुको लागि यो चाहिँ मिठो बास्ना भनेर लेखेको छ। मिठो बास्ना भन्दा नि यो चाहिँ यो आरोमा भनेको अर्थ के हो, हिजो हामीले पढिसकेका छौँ।
Yes, actually it's complete finishing of God's wrath to sin, not to the sinner.
र यो चाहिँ परमेश्वरले पापलाई चाहिँ पुरा रूपमा नष्ट गर्नुभयो भन्ने चाहिँ यसको अर्थ हो, पापीलाई होइन। केलाई? पापलाई।
Yes, Jesus suffered actually our death, our curse actually.
र जुन हामीले पाउनुपर्ने श्राप, हामीले पाउनुपर्ने श्राप, हामी मर्नुपर्ने त्यो हाम्रो श्राप येशू ख्रीष्टले के गर्नुभयो?
He finished.
सकाउनु भयो। हाम्रो श्राप उहाँले लिनुभयो र उहाँ मर्नुभयो।
Yes, complete, eternal
यो चाहिँ
redemption actually.
एकदमै पूर्ण भएको र यो चाहिँ अनन्त मुक्ति, अनन्त उद्धारलाई यसले प्रतिनिधित्व गर्छ। पर्दा लगाइदिनु त, त्यो अलि धेरै आँखामा टल्क्यो।
Yes. Hebrews chapter 9 verse 12.
र हिब्रू
He had obtained complete eternal redemption for us.
Hebrew 9 अध्यायको 12 पदमा त्यहाँ भनिएको छ, स्पष्ट रूपमा उहाँले भन्नुभएको छ कि उहाँले अनन्त उद्धार हाम्रो लागि तय गर्नुभएको छ।
Yes, he completely paid off all the penalties of our sins. Eternally, actually.
र येशू ख्रीष्टले चाहिँ हाम्रो पापको मूल्य चाहिँ सदा सर्वदाको लागि, अनन्तको लागि तिर्दिनु भइसकेको छ।
And our Father God could be satisfied with his Son's sacrifice.
र यसैले हाम्रो परमेश्वर पिता आफ्नो पुत्रको बलिदानमा सन्तुष्टि हुनुहुन्छ।
Amen.
Amen.
Yes, we cannot comprehend his love and his sacrifice.
र हामीले सोचेर पनि सोच्न सक्दैनौँ कि उहाँको प्रेम, उहाँको बलिदान चाहिँ कति भयानक र कति गहिरो छ भनेर।
Okay, this morning we will study about the grain offering, Leviticus chapter 2.
आज चाहिँ हामी यस बिहानीमा चाहिँ अन्नबलिको विषयमा हामी पढ्नेछौँ, लेवी 2 अध्याय।
Leviticus chapter 1, chapter 2, verse 1.
Levy 2 अध्यायको 1 पद।
When anyone offers a grain offering to the Lord, his offering shall be of fine flour, fine flour.
यहाँ 2 को 1 पदले भन्छ, कसैले परमप्रभुको निम्ति अन्नबलिको भेटी चढाउँछ भने त्यसको भेटी मसिनो पिठोको होस् र त्यसमाथि तेल खन्याएर धुप हालोस्। मसिनो पिठो भन्यो भने।
Yes, he shall pour oil on it and put frankincense on it.
र चाहिँ यहाँ भनिएको छ, उसले चाहिँ चढाउँछ भने तेल खन्याएर त्यसमा के हालोस्? मसिनो पिठो होस् र त्यसमाथि तेल खन्याएर के हालोस्? धुप हालोस्।
With no leaven.
अनि के नहोस् भनेको छ? खमिर
No leaven.
नहोस्, खमिर नहालोस्। मुठीभरि खन्याओस्, यसले चाहिँ त्यसमा खमिर नहालोस्।
Yes, in the Bible, the leaven signifies the sin. 1 Corinthians chapter 5, verse 7.
र चाहिँ यो मसिनो पिठो है, त्यसमा चाहिँ तेल हालोस्, धुप भनेर भनिएको छ। अनि त्यसमा चाहिँ यो चाहिँ के होस्? खमिर नहोस् भनेर चाहिँ भनिएको छ। खमिर नहोस् भनेको चाहिँ के हो भने खमिरले केलाई प्रतिनिधित्व गर्छ? पापलाई प्रतिनिधित्व गर्छ, पहिलो कोरिन्थी 5:7 अनुसार।
Especially on the Passover day, they ate the unleavened bread.
र त्यही भएर निस्तार चाडको दिनमा पनि उनीहरूले अखमिरी रोटी खान्थे, खमिर नहालेको रोटी खान्थे।
Yes. Who was the unleavened bread?
यो अखमिरी रोटी चाहिँ को हुनुहुन्छ?
Yes, of course, Jesus.
नयाँ करारको येशू ख्रीष्ट हुनुहुन्छ।
Yes, he had no sin.
साथ।
And so, yeah, he was signified with unleavened bread.
र येशू ख्रीष्टमा चाहिँ कुनै पनि पाप थिएन, त्यही भएर उहाँलाई चाहिँ अखमिरी रोटी, खमिर नभएको रोटी भनेर चाहिँ हामी चिन्छौँ। 5:7 पद, नयाँ ढिक्का बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। हाम्रो निस्तारको थुमा ख्रीष्ट, ख्रीष्ट चाहिँ के हो? अखमिरी रोटी, कुनै पनि खमिर बिना पाप रहित येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई यसले जनाउँछ।
Yes, usually Israelites made the powder actually in the something like potter, yeah, iron potter or stone potter. They put the grains and they made it, yeah, powder.
र चाहिँ इजरायलीहरूले विशेष गरी है, उनीहरूले चाहिँ विशेष गरी अन्नहरू के गर्थे भने एउटा यस्तो किसिमको भाँडामा, यो कुनै फलामको हुन्थ्यो, त्यसपछि कुनै त्यसको हुन्थ्यो, सो त्यो हिट र चाहिँ एउटा के भन्छ यसलाई,
They usually crush
ठोकेर यसलाई पिठो बनाउँछ नि।
the grains and made the powder.
यो चाहिँ अन्नहरू सबलाई यो चाहिँ माथिबाट कुटेर के बनाउँछ, यसलाई चाहिँ पिठो बनाउने। हेर्नुहोस्, पिठो। हजुर, ढिकी चाहिँ ठ्याक्कै होइन।
Okay.
हो, पहिलाको हाम्रो उहाँ हो, पहिलाको हाम्रो पास्टर बाबाहरूलाई थाहा छ। एउटा भाँडामा राखेर त्यो मकैलाई धानलाई कुट्ने के, त्यो एउटा लौ त्यसले कुट्थ्यो नि, कुटेर त्यसलाई पिठो बनाउने हो, त्यस्तो गर्थे अरे उनीहरूले नि इजरायलीहरूले।
This word, Okay, this word fine flour in Hebrew word Solet.
के भन्छ त्यसलाई? ओखली, ओखल, ओखल अरे है।
Hebrew word fine flour, yeah. Solet. Solet means fine, fine flour.
ल अब यो मसिनो पिठो, मसिनो भनेर लेखेको छ होइन, फाइन मसिनो पिठो होइन, एकदम मसिनो पिठो भनेको अब राम्रो त हो नि होइन, ढेँडो खान पनि राम्रो हुन्छ मसिनो पिठो। एक नम्बर क्वालिटी भने मसिनो पिठो, राम्रो पिठो। यसलाई चाहिँ के भन्छ? सोलेत भनेर भन्छ हिब्रूमा।
Solet, yeah.
सोलेत भन्छ हिब्रूमा।
Yes, this word solet was derived from the verb to strip.
र यो चाहिँ वास्तवमा यो चाहिँ केबाट आएको भने टु स्ट्रिप। के हो स्ट्रिप भनेको?
Yes, they must make fine flour.
गुरुबा, उनीहरूले चाहिँ
Again and again they crushed the grains.
कुटेको कुटे गरेर त्यसलाई चाहिँ त्यो पिठोलाई, के अरे मकैलाई चाहिँ एकदम कुट्या कुटे गरेर एकदम एक नम्बर पिठो बनाउनु पर्थ्यो,
Completely crushed.
एकदम मसिनो। एक नम्बर पिठो भनेको के हो? मसिनो होइन।
Yes, we can see this unleavened bread at the Passover. Matthew chapter 26, verse 26.
यसको अर्थ चाहिँ कुट्नु रहेछ, कुट्नु अथवा के भन्छ पिठ।
Matthew chapter 26,
यसको Cover सबर सब निकाल्नु, कुट्नु, त्यो यो कुट्नु चाहिँ फेरि मकैलाई कुट्नु हो क्या, त्यो लौरोले है।
verse 26. Jesus said at the Passover day, he said to his disciples,
Matthew अब है येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई त्यो निस्तारको चाडको दिनमा भन्नुभयो, मत्ती 26 अध्यायको 26 पद।
yes, as they were eating, Jesus took bread and blessed and broke it and gave it to his disciples and said, "Take, eat, this is my body."
येशू ख्रीष्टले भन्नुभयो, तिनीहरूले भोज खाइरहेको बेलामा येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, "लेऊ, खाओ, यो मेरो शरीर हो।"
This is my body.
यो
And eat.
यो मेरो शरीर हो, यसलाई लिऊ र खाऊ।
Yes, actually, his body was broken in pieces, actually, like the fine flour.
यसको अर्थ चाहिँ के हो भने जसरी मकैलाई कुटी कुटी मसिनो पिठो बनाउँछ, त्यसरी नै येशू ख्रीष्टलाई चाहिँ एउटा असल बलि बनाउनको लागि चाहिँ के गरेका थिए? कुटेका थिए। हजुर, मिलिन पिठो हो, मिलिन पिठो, एकदमै मसिनो, एकदमै राम्रो पिठो बनाएको जस्तै येशू ख्रीष्टलाई नि के गरे? त्यही भएर उनीहरूले कुटेको कुटै गरे। कहिले कोइराले कुट्ने, कहिले लौरोले हान्ने, कहिले केले हान्ने, हातले हान्ने। त्यो चाहिँ किनको लागि? एकदम असल मिलिन पिठो जस्तै असल बलि हुनको लागि।
By the curse of the Lord, he was crushed.
र चाहिँ परमेश्वरकै श्राप, जुन चाहिँ हाम्रो कारणले गर्दा परमेश्वरकै श्राप उहाँमाथि पर्यो। यसको अर्थ बुझ्नुभयो? जसरी यो लौरोले चाहिँ मकैलाई कुटेर मसिनो एकदमै एक नम्बर पिठो बनाउँछ, त्यसै गरी येशू ख्रीष्टलाई पनि कुटी कुटी मान्छेले चाहिँ के गरे? एक नम्बरको बलिदान बनाए भन्ने कुरालाई जनाउँछ।
Yes, Galatians chapter 3, verse 13, once again.
र हामी हेर्नेछौँ गलाती 3को 13 पद, फेरि एकचोटि हेरौँ।
Yes, he was cursed by the law.
उहाँलाई चाहिँ के पर्यो? श्राप पर्यो, श्राप पर्यो। परमेश्वरले नै उहाँलाई श्राप दिनुभयो।
Yes, the final result of our sin is death. Actually, separation from God.
र यो चाहिँ हाम्रो पापको चाहिँ अन्तिम परिणाम भनेको चाहिँ के हो?
What is the curse of the law?
छुट्नु, अलग हुनु, अलग हुनु, परमेश्वरबाट अलग हुनु चाहिँ यसको अन्तिम परिणाम हो।
Eternal separation from God.
व्यवस्थाको श्रापबाट मर्त्य छुटाउनु भएको छ, काठमा झुन्डिने हरेक श्रापित हुन्छ भनेर होइन, गलाती 3को 13मा लेखेको छ। र यो व्यवस्थाको श्राप भनेको के हो?
Eternally. Eternal separation from our Father. That is the curse, actually, the death itself.
व्यवस्थाको श्राप
Yes, we can.
भनेको परमेश्वरसँगको अनन्तको बिछोड, परमेश्वरसँग अनन्त बिछोड, परमेश्वरसँग सधैँको लागि के गर्नु? बिछोड हुनु, छुट्टिनु, अलग हुनु, त्यसलाई चाहिँ व्यवस्थाको श्राप भनिन्छ। त्यो भनेको कुन हो? दोस्रो मृत्यु।
Yes, by our sins, he was separated from his Father God eternally. That is the curse of the law.
र हाम्रो पापले गर्दा चाहिँ येशू ख्रिस्ट आफ्नो पितासँग सदाको लागि क्रुसमा के गर्नुभयो? अलग हुनुभयो, छुट्टिनु भयो हाम्रो पापले गर्दा।
He must have borne this curse by his body, actually.
र यो श्राप चाहिँ उहाँले आफ्नो शरीरले चाहिँ यसलाई थेग्नु पर्थ्यो, धान्नु पर्थ्यो।
Yes, all our sins were taken out of us, and then actually all our sins were carried or laid upon his body, and then his body was broken.
र चाहिँ उहाँ सबै है आफ्नो सबै कुराहरू चाहिँ हामीले सबै हाम्रो पापहरू, हाम्रो सबै अधर्महरू चाहिँ येशू ख्रिस्टलाई हामीले क्रुसमा, येशू ख्रिस्टको शरीरमा राखिदियौँ र हाम्रो पापको बोझ बोकेर, भारी बोकेर येशू ख्रिस्ट क्रुसमा टाँगिनु भयो।
And the grain offering signifies the sufferings of his body, actually.
र यो अन्न बलिले चाहिँ येशू ख्रिस्टको शरीरको कष्ट छ नि, सङ्घर्ष कष्ट हो, त्यसलाई जनाउँछ। त्यो अन्नलाई कुटी कुटी पिठो बनाएको जस्तै येशू ख्रिस्टको कुटाइ पिटाइ उहाँको कष्टलाई यो अन्न बलिले प्रतिनिधित्व गर्छ।
Yes, and then we can see his suffering of his body. We can see Luke chapter 22, verse 44.
र उहाँको चाहिँ अझ कष्ट है हामी लुकामा पनि देख्न सक्छौँ।
Luke chapter 22, verse 44. And being in agony, he prayed more earnestly. Then his sweat became like drops of blood falling down to the ground.
लुका 22 अध्यायको 44 पदमा चाहिँ यहाँ यसरी लेखिएको छ। लुका 22 अध्यायको 44 पद यहाँ यसरी भन्दछ, अत्यन्तै सङ्कटमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। त्यति धेरै सङ्कट भएको थियो उहाँलाई।
Yes, we can find in this verse drops of blood, great drops of blood, we drop in Greek word thrombos.
र चाहिँ यहाँ हामी रगतका ठुला ठुला थोप्ला जस्तै भन्ने शब्द हामी पाउँछौँ है, ठुला ठुला थोप्ला। यो थोप्लालाई चाहिँ ग्रिकमा
Yes, blood drop, not ordinary drop, but this word in Greek word thrombus, actually that means
र चाहिँ यहाँ रगतको थोप्ला होइन।
Yes, a large, thick drop, actually clotted drop, especially clotted, yeah, drop.
यो चाहिँ थोप्ला, जुन थोप्ला छ यसलाई चाहिँ ग्रिक अनुसार हामी हेर्छौँ भने यो चाहिँ यो काट्ने साथै चुहिने थोप्ला हुन्छ नि, त्यो किसिमको होइन, तर जम्मा भएको रगत हुन्छ नि, जम्मा भएको रगतको चोक्टा चोक्टा झर्छ नि, हो त्यस्तो थोप्ला चाहिँ हो यो।
Yes, Yes, actually in his body, actually there were happened, yeah, flowing actually,
In his body.
Outbreaking actually of his cells. Every cells were broken. And finally, the blood became blood clotted, and finally, the dropped blood what came out from his body.
Thrombus.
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 Yeah, very interesting
यसको अर्थ चाहिँ
medical, yeah, term. I don't know. Yeah, actually, Luca was a medical doctor at the time, and then he described it very technically. Actually, I don't know. I'm not a medical doctor, and then I cannot describe this. But yes, very technical term, thrombus.
र चाहिँ लुका चाहिँ मेडिकल डक्टर हुनुहुन्थ्यो होइन, डक्टर लुका भनेर भन्छ त्यही भएर। र उहाँले चाहिँ एकदमै राम्रोसँग यो रगतको चोक्टालाई चाहिँ वर्णन गर्नुभएको छ। अब म चाहिँ मेडिकल डक्टर नभएको कारणले गर्दा अझ राम्रोसँग यसलाई बनाउँदैन, तर लुकाले चाहिँ यसलाई स्पष्ट रूपमा भन्नुभएको छ। यो मेडिकल भाषा हो थ्रोम्बस भन्ने चाहिँ, त्यसमा पनि प्रयोग गर्छ। यो चाहिँ वास्तवमा रगतको थोपा, हामीले बुझेको थोपा चाहिँ काट्ने साथै झर्छ नि, त्यो थोपा सम्झिन्छौँ, तर यो चाहिँ यसु भित्रैभित्र तडपेर एकदमै तडप भएर चाहिँ उहाँको रगतको चोक्टा चोक्टा जस्तो हुन्छ नि, त्यस्तो चाहिँ झरेको थियो भन्ने अर्थ लाग्छ अरे।
Yes, God carried all our sins upon him. Isaiah chapter 53, verse 6.
र चाहिँ येशू ख्रिस्टले हाम्रो सबै पापको भारी के गर्नुभयो? बोक्नुभयो। सबै पापहरू उहाँले बोक्नुभयो।
Yes, Isaiah chapter 53, verse 6.
यशैया 53 अध्यायको
And the Lord has laid on him the iniquity of us all.
56, 53को 6मा त्यहाँ स्पष्ट रूपमा चाहिँ लेखिएको छ।
Who did lay All our iniquities upon Jesus.
हामी सबै भेडा झैँ बरालिएका छौँ र हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ। परम प्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भयो। कसले हालिदिनु भयो? परम प्रभुले हालिदिनु भयो।
Father and the God was suffered by our sins. Not any angels. Father and Son was suffered together because of our sins.
र चाहिँ हाम्रो पापले गर्दाखेरि चाहिँ पिता र पुत्र सँगसँगै तडपिनु भयो, सँगसँगै कष्ट भोग्नुभयो। कुनै पनि स्वर्गदूतहरू अन्य प्राणीहरूले होइन, पिता र पुत्रले।
Yes, we have gone astray like a sheep. We have turned everyone to his own way, but our Father God has laid on Jesus the iniquity of us all.
हामी सबै भेडा जस्तै तर्केका भए पनि, बाङ्गो टिङ्गो लागेका भए पनि, बरालेको भए पनि परमप्रभुले हामी सबैको अधर्म परमप्रभुले कसमाथि हालिदिनु भयो? येशूमाथि हालिदिनु भयो, आफ्नो पुत्र।
Actually, Father and the Son were struggling with our sins. Actually, they were suffered with our sin.
र वास्तवमा भन्ने भने पिता र पुत्र हाम्रो पापहरूले गर्दा चाहिँ तडपिरहनु भएको अथवा चाहिँ कष्ट भोगिरहनु भएको थियो।
At the time, maybe we have left. Yeah, maybe we have enjoyed our lives.
र अहिले पनि पिता र पुत्र हाम्रो पापले गर्दा चाहिँ तडपिनुहुन्छ, तर हामी चाहिँ के गर्छौँ? हाम्रो जीवन इन्जोय गर्छौँ, रमाउँछौँ, रमाइलो मान्छौँ, पापमै रमाउँछौँ।
Maybe even now.
अहिले पनि।
But our Father and His Son must have loved us because they are our God. They are our Father.
तर पिता र पुत्रले हामी पापमै रमाइरहेको भए पनि हामी फर्कोस् भन्ने चाहनुहुन्छ र उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, किनकि उहाँ हाम्रो के हुनुहुन्छ? बुवा हुनुहुन्छ।
Yes, Simon's father.
सिमोनको बुवा खोइ कता हुनुहुन्छ?
Yeah. You must love your son, Simon.
र सिमोनको बुवाले सिमोनलाई चाहिँ प्रेम गर्नुपर्छ।
Not can, but must. You must love your son.
प्रेम गरे पनि हुन्छ भन्ने अर्थ लाग्दैन है, बाउले चाहिँ गर्नै पर्छ भन्ने अर्थ लाग्छ। बाउले छोरालाई के गर्नुपर्छ? प्रेम गर्नै पर्छ।
It is
अब गरे नि हुन्छ, नगरे नि हुन्छ भन्ने अर्थ लाग्छ त? लाग्दैन।
Yes, because of love.
र प्रेमको कारणले गर्दा।
Simon, do you know your father loves you?
बुवाले चाहिँ सिमोनलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा थाहा छ? बाबाले माया गर्नुहुन्छ? Yes.
Yes?
He love me.
Yes, we don't know. We don't know of our Father's love.
र चाहिँ हो, हामीलाई चाहिँ साँच्ची नै हाम्रो पिताले कति प्रेम गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई थाहै छैन, थाहै छैन।
Yes, day by day. Actually, I became the most, actually, the worst sinner I became, actually.
र चाहिँ सुरुवात गर्दा चाहिँ म सुरुवात गर्दा चाहिँ म ठिक छु जस्तो लाग्थ्यो, तर दिन प्रतिदिन दिन प्रतिदिन अहिले चाहिँ म झन् पापी रहेछु, म त तुच्छ रहेछु, म त पापीको मुख्यमा पर्दैछु, झन् धेरै पापी रहेछु म भन्ने अवस्थामा म पुग्दै आउँदैछु।
Day by day. I'm becoming actually. Why?
किन होला?
I have not known of my father's suffering.
किनकि मलाई मेरो बुवाले कति कष्ट भोग्नु भएको भन्ने चाहिँ थाहा नै छैन रहेछ।
Little by little, actually.
थोरै मात्रै थाहा रहेछ, थोरै थोरै थाहा हुँदै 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 आउँदैछ।
I have realized my father's love.
बिस्तारै बिस्तारै पिताको प्रेम चाहिँ कति महान रहेछ भन्ने चाहिँ महसुस गर्दै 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 आउँदैछु। र म चाहिँ सबैभन्दा पापी, पापीहरूभन्दा सबैभन्दा पापी रहेछु भन्ने महसुस बल्ल म गर्दैछु।
His love is silent, silent love, actually.
र परमेश्वरको प्रेम, येशूको प्रेम चाहिँ शान्तमय प्रेम रहेको छ। मौन प्रेम, मौन प्रेम, शान्त प्रेम।
नबोली गर्ने प्रेम क्या।
He cannot accuse of me, even though I continue to rebel against him. But like my mom, he can never accuse of
र चाहिँ मैले चाहिँ निरन्तर रूपमा परमेश्वरको विद्रोह गरेको गरेकै, उहाँको विरुद्धमा पाप गरेको गरेकै गरे पनि उहाँले कहिले पनि मलाई दोष लाउनुहुन्न। जसरी हामीले गल्ती गर्दै गर्दा हाम्रो आमाले कहिले पनि हामीलाई दोष लाउनुहुन्न।
His only answer to my continuing rebellion is the forgiveness, actually.
र मेरो विद्रोह, मेरो अपराध उहाँको विरुद्धमा मैले गरे गरे गर्छु, तर उहाँको उत्तर चाहिँ सधैँ क्षमा मात्रै हुन्छ। ल, मैले तिमीलाई क्षमा दिएको छु छोरा, क्षमा दिएको छु छोरा भन्ने मात्रै हुन्छ।
Yes, I may not go to heaven.
र चाहिँ हुनसक्छ म स्वर्ग नजाउँला, हुन सक्ला, त्यस्तो हुन पनि सक्ला।
But I can never forget his love.
तर म चाहिँ उहाँको प्रेमलाई कहिले पनि म चाहिँ बिर्सिने छैन। आफैले स्वर्ग जान्छु भन्नु नि मिलेन नि त, त्यही भएर भन्दै हुनुहुन्छ कि म चाहिँ स्वर्गै नजाउँला र पनि म चाहिँ उहाँको प्रेमलाई बिर्सिन सक्दिनँ। स्वर्गको आशले मात्रै उहाँको प्रेम बुझेको होइन मैले।
Okay, let's go.
हुन्छ, अगाडि बढौँ।
Leviticus chapter 2, verse 4, 12 first.
Levi 2 अध्यायको 12 पदमा हामी जानेछौँ। 2 अध्यायको 12मा हामी छौँ।
As for the offering of the first fruits, you shall offer them to the Lord, but they shall not be burnt on the altar for a sweet aroma.
र चाहिँ लेवी 2:12मा यसरी लेखिएको छ, ती चाहिँ अगौटे फलको बलिको रूपमा परमप्रभुको निम्ति चढाए हुन्छ, तर मिठो बास्नको लागि भने ती वेदीमा नचढाउनु। अगौटे फलको बलिको रूपमा चाहिँ चढाउनु, तर मिठो बास्नको लागि भनेर चाहिँ ती वेदीमा नचढाउनु।
Yes, very interestingly, this first fruits must not be offered to the Lord on the altar, actually.
र यहाँ चाहिँ यो अगौटे फल चाहिँ बलिको रूपमा वेदीमा चाहिँ के नगर्नु, वेदीमा नचढाउनु भनेर लेखेको छ यहाँ, होइन?
Why? Yes.
किन होला?
Then according to Hebrew word, this word first is Reshit.
र चाहिँ यो पहिलो फल अथवा यसलाई चाहिँ सिधै अगौटे फलै भन्छ।
Reshit.
रेसित भने चाहिँ अगौटे फलै है।
Yeah, this word was from the word, Hebrew word, Rosh. Rosh means?
अगौटे फल है, अगौटे फल अथवा यसलाई तपाईँले सरल नेपालीमा पहिलो फल भनेर पनि बुझ्नुहुन्छ। र यसलाई चाहिँ हिब्रूमा यो अगौटे छ, यसलाई चाहिँ हिब्रूमा के भन्छ?
Reshit. A very interesting word. Reshit.
रसित भनेर चाहिँ भन्छ।
This first fruit was the barley.
यो चाहिँ रसबाट चाहिँ निस्केको हो। र यो चाहिँ वास्तवमा यसलाई चाहिँ रस भनेको चाहिँ फेरि यसको अर्थ चाहिँ टाउको हो अथवा चाहिँ शिर हो। टाउको भन्दा नि यो अन्नको माथि शिर अथवा शिर यसको अर्थ हो। र यो अगौटे फल चाहिँ विशेष गरी केलाई जनाउँछ? गहुँ कि जौ हो सर? बार्ली, बार्ली भने जौ हो, विट भने चाहिँ गहुँ है, जौ, त्यसलाई चाहिँ यसले प्रतिनिधित्व गर्छ।
Okay, this first fruits signifies the risen Savior.
र चाहिँ यो पहिलो फलले चाहिँ विशेष गरी मुक्तिदाताको कारणलाई विशेष गरी यसले चाहिँ विशेष गरी
Yes, this first fruit was offered to God on the 16th day of first month.
र चाहिँ जवै रहेछ। यो चाहिँ यो अगौटे फल चाहिँ यो पहिलो महिनाको कुन दिनमा चढाइन्थ्यो? पहिलो महिनाको 1 को महिना 16 गते, 16औँ दिनमा चाहिँ चढाइन्थ्यो।
Yes, Jesus died on the 14th day of the first month.
येशू ख्रीष्ट चाहिँ पहिलो महिनाको कतिौँ दिनमा मर्नुभयो?
And then he rested in the tomb 15th day.
14औँ दिनमा।
Actually, he finished his redemptive work, and then, yes, he actually solved the sin problem eternally, completely, and then he could rest. And on the 16th day, he was resurrected.
र चाहिँ येशू ख्रीष्ट पहिलो महिनाको 1 को महिना 14 गते, पहिलो महिनाको 14औँ दिनमा के गर्नुभयो? क्रुसमा मर्नुभयो। 1 को महिना 14 गते, 1 को महिना 15 गते, 15औँ दिनमा येशू ख्रीष्ट के गर्नुभयो? चिहानमा विश्राम गर्नुभयो, सबै पापको समस्यालाई समाधान गर्नुभयो। र 1 को महिना 16 गते चाहिँ येशू ख्रीष्ट के गर्नुभयो? बौरी उठ्नुभयो।
Yes, the Bible says, 1 Corinthians chapter 15, verse 23.
र चाहिँ बाइबलमा स्पष्ट रूपमा पहिलो कोरिन्थी 15 अध्यायको 23 पदमा यसरी लेखिएको छ। पहिलो कोरिन्थी
But each one in his own order, Christ the first fruits, afterward those who are Christ at his second coming.
पहिलो कोरिन्थी 15 अध्यायको 23मा चाहिँ यसरी लेखिएको छ। पहिलो कोरिन्थी 15को 23, तर हरेक आफआफ्नै क्रमअनुसार ख्रीष्ट चाहिँ अगौटे फल र त्यसपछि उहाँको पूर्ण आगमनमा ख्रीष्टका आफ्नैहरू। ख्रीष्ट चाहिँ के भनेको छ? ख्रीष्ट चाहिँ के हुनुहुन्छ? अगौटे फल, पहिलो फल।
Who is the first fruit?
पहिलो फल, अगौटे फल को हुनुहुन्छ अरे?
Yes, Jesus.
येशू ख्रीष्ट चाहिँ अगौटे फल हुनुहुन्छ।
And then this first fruit, Reshit fruits, must be offered to God, but it must not be burned on the altar.
त्यही भएर यो अगौटे फल, यो पहिलो फललाई चाहिँ परमेश्वरमा चढाउनु पर्थ्यो, तर वेदीमा हालेर जलाउन चाहिँ मिल्दैन थियो।
Yes, once again, what does signify the altar? What does the altar signify?
वेदीले केलाई प्रतिनिधित्व गर्छ?
Yeah.
वेदी।
Cross, yeah.
वेदीले केलाई प्रतिनिधित्व गर्छ? क्रुसलाई।
And then Jesus was resurrected, and then he could not be offered to God once again.
अब येशू ख्रीष्ट
He was resurrected. He finished his redemptive work, and then
येशू ख्रीष्टले चाहिँ आफ्नो बलिदानलाई सकाउनु भयो, पापको सबै मोल तिरेर उद्धारसहित उठ्नुभयो। अब फेरि येशू ख्रीष्ट बलिमा चढ्नुपर्छ त? फेरि वेदीमा चढ्नुपर्छ? पर्दैन। त्यही भएर यो अन्न बलिलाई त्यहाँ हाल्दैन।
Yes, he could not be offered on the cross once again.
त्यही भएर यो अगौटे फललाई चाहिँ कहाँ चढाइन्थेन? वेदीमा चढाइन्थेन। बौरी उठेपछि फेरि येशू क्रुसमा टाँगिनुपर्छ त? पर्दैन भन्ने अर्थ। बुझ्नुभयो? अर्थ चाहिँ त्यस्तो।
Okay. Yeah, we can find another first fruits.
र अर्को पनि अगौटे फल हामी पाउँछौँ।
Leviticus chapter 1, verse 14.
Levy 1को 14 पदमा।
Let's go to Leviticus chapter 14. Chapter 2, verse, sorry, chapter 2, verse 14. Sorry.
2को 14मा पनि हामी यही कुरा पाउँछौँ। 2को 14।
Yes, if you offer a grain offering of your first fruits to the Lord, you shall offer for the grain offering of the first of your first fruits, green heads or grain roasted, grain, sorry, grain roasted on the fire and grain beaten from full heads.
यहाँ के भन्दछ भने 2को 14मा परमप्रभुको निम्ति अगौटे फलहरूको अन्न बलि चढाउने इच्छा भए आफ्नो अगौटे फलहरूको अन्न बलिको निम्ति पिँधेका र आगोमा पिर्खेलेका ताजा अन्नका बालाहरू चढाउनु, ताजा।
Yes, in verse 14 we can find the first fruits, and this word in Hebrew word, bikur.
ताजा अन्नको बालाहरू होला होइन यो अगौटे फलहरूको अन्न बलि चढाउनु। पहिलो फल, यहाँ चाहिँ पहिलो लेखौँ, अगौटेको अर्कै अर्थ भयो पहिलो फल। अब यो पहिलो अथवा ताजा फल लेखौँ है, ताजा हरियोवाला, यसलाई चाहिँ हिब्रूमा के भन्छ?
Yes, bikur.
बिखोर,
Bikur.
दुईटा कस, बिकुर, बिकुर भनेर चाहिँ यसलाई हिब्रूमा भन्छ।
Yeah, this word also means first.
र यसको अर्थ नि के हो? ताजा भने के हो? सबैभन्दा पहिलो।
Yes, this first fruits usually wheat,
र यो पहिलो फल अथवा ताजा फल भनेर चाहिँ उनीहरूले जौलाई होइन, फेरि यो चाहिँ के हो?
not the barley.
गहुँ, गहुँ होइन त? ए गहुँ चाहिँ है।
In the spring, yeah, you may harvest barley first, and then after that, you may harvest wheat.
यो
How about your country?
सुरुमा चाहिँ रोप्दाखेरि पहिला जौ रोपिन्छ, अनि त्यसपछि त्यो जौ काटी भ्याएपछि चाहिँ गहुँ रोपिन्छ। बाली चाहिँ त्यस्तो हुन्छ। हाम्रो देशमा चाहिँ के छ? हाम्रो धानै होला, धान होला होइन? धान गहुँ के हो? हजुरहरूले जौ रोप्ने गहुँ रोप्ने कसैले गर्नुहुन्छ त? एउटै सिजनमा दुइटै रोप्ने हो? Here same season.
Same season, but which is the first?
या जौ एन्ड तर सुरुमा चाहिँ के रोप्नुहुन्छ त?
Yeah, huh? No, no, no.
In Nepal, first they put rice, and then after they harvest the rice, they put the, somebody put wheat, somebody put barley.
Uh-huh. Barley and wheat, which is the first?
अब गहुँ र जौ रोप्दा चाहिँ केलाई पहिला रोप्नुपर्छ? जौलाई पहिला रोप्नुपर्छ।
Barley?
या
Maybe. In Korea also we harvest first barley and after that we harvest the wheat.
यो जौ र गहुँ रोप्ने तरिका चाहिँ के अरे भने यो रोप्ने देशहरूमा कोरियामा पनि पहिला जौलाई रोपेर जौलाई कटनी गरेपछि अनि पछि मात्रै गहुँ रोप्नु मिल्छ अरे।
Yes, in Israel also, they harvest first the barley and yeah.
अनि इजरायलमा पनि पहिला उनीहरूले जौलाई रोपेर कटनी गरिसकेपछि अनि त्यो खाली बारीमा फेरि गहुँलाई रोप्ने गर्दछन्।
Okay, and then this first fruit was offered at the Pentecost.
र यो पहिलो फल चाहिँ अब मैले चाहिँ धान रोपेँ मात्रै देखाएको छु है, त्यही भएर भन्न सकिनँ, त्यही भएर हजुरहरूलाई नै सोधेको। त्यो जौको उत्पादनै देखाएको छैन मैले खासै धेरै। Here barley is, I didn't see the harvesting of barley in Nepal.
But at the market I have seen the barley.
र बजारमा चाहिँ मैले धेरै नै जौहरू राखेको भेटेँ अन्नहरूमा। हजुर, so in the mountain side, Himalaya side they used to do, but this land side they used to put just rice and
Uh-huh. Uh-huh. Okay. Okay, anyway, yeah.
हाम्रो यता चाहिँ धानहरू धेरै रोप्छ होइन, तर माथि माथि पहाडमा चाहिँ जौ गहुँहरू धेरै रोप्ने चलन छ।
Yes, but in Israel, yeah, the barley was harvested first.
र इजरायलको इतिहासमा, इजरायलमा हेर्छौँ भने अहिले पनि सुरुमा के रोप्छन्? जौ रोप्छन्। जौलाई कटनी गरेपछि अनि बल्ल गहुँ रोप्छन्।
Yes, this first fruit, actually wheat, was offered to God at the Pentecost.
गहुँ। र यो चाहिँ गहुँलाई चाहिँ है, गहुँलाई चाहिँ पेन्तिकोस्टको दिनमा के गरिन्थ्यो? चढाइन्थ्यो, पहिलो फल, ताजा फल भनेर।
Yes, Pentecost. Mm-hmm. Yes, from first month, 15th day, and 50 days after, Yeah, actually, Pent means in Greek word 50. After 50 days, they celebrate the Pentecost.
र चाहिँ पहिलो महिनाको 15औँ दिनदेखि 50 दिनसम्म उनीहरूले, 50 दिनसम्म चाहिँ ग्याप हुन्थ्यो र 50 दिनपछि चाहिँ कुन चाड मनाउँथ्यो उनीहरूले?
Yes, at this Pentecost,
एकको महिना 15देखि
the disciples received the Holy Spirit.
50 दिनपछि, 15 गतेको 50 दिनपछि के चाड मान्थे उनीहरूले? पेन्तिकोसको चाड मान्थे। र यो पेन्तिकोस्ट भन्छ, पेन्ती भन्नेको यो अर्थ नै यो चाहिँ 50 हो। त्यही भएर 50औँ दिनमा नै ठ्याक्कै पेन्तिकोसको दिनमा नै चेलाहरूले के पाए? पवित्र आत्मा पाए।
Yes, according to Leviticus chapter 2, verse 14, these first fruits must be roasted on the fire.
र 14 पदले यहाँ के भनेको छ? यो अन्न बलि चाहिँ ताजा अन्नका बालाहरू चाहिँ पिँधेका र आगोमा पिर्खलेका हुनुपर्छ अरे। आगोमा के गरेको? तताएको, होइन? रोस्टेड भनेपछि तताउने।
Yes, not completely broken into pieces.
यसलाई टुक्रा टुक्रा पार्ने चाहिँ होइन, तर के गर्नु पर्थ्यो?
Into the powder. Just roasted.
आगोमा तताउने।
Yes. Actually, that means
fry होइन, तताउने।
at the Pentecost, the Holy Spirit coming down to them in the form of the fire.
त्यही भएर त्यो तताएपछि अब कस्तो हुन्छ अन्नहरू तताएपछि रातो रातो हुन्छ नि। त्यही भएर पवित्र आत्मा पनि पेन्तिकोसको दिनमा के भएर आउनुभयो? आगोका जिब्राहरू जस्तो, आगोका झोक्काहरू जस्तो देखे, आगोको रूपमा त्यसरी नै पवित्र आत्मा आउनुभयो।
Yes, actually, the church is the body of Jesus.
त्यही भएर मण्डली चाहिँ येशू ख्रिस्टको शरीर हो।
Yes, through our sacrifices, Jesus wants to redeem the world.
र हाम्रो बलिदानले हामीले हाम्रो जीवन प्रभुलाई सुम्पिएर हाम्रो कारण परमेश्वरले यो संसारलाई बचाउन चाहनुहुन्छ।
We must be roasted by the fire of the Holy Spirit.
त्यही भएर हामी चाहिँ पवित्र आत्माको आगोले चाहिँ हामी दन्किरहेको रातो पिरा हुनुपर्छ। भन्नु मतलब पवित्र आत्माको आगोले हामी चम्किएको हुनुपर्छ र संसारलाई सिकाउनुपर्छ।
Yes, the exact fulfillment of the time.
पवित्र आत्माको ताप हामीमा पर्नुपर्छ। र ठ्याक्कै 50औँ दिनमा, होइन, 50औँ दिनमा यो चाहिँ यो पहिलो फललाई, ताजा अन्नलाई चाहिँ तताएको जस्तै ठ्याक्कै 50औँ दिनमा नै पवित्र आत्मा के गर्नुभयो? यस पृथ्वीमा आउनुभयो।
Yes, John chapter 8, verse 25, as we have studied.
र यूहन्ना
From the beginning, he has been speaking to us.
यूहन्ना 8:25मा यसो लेखिएको छ, येशू ख्रिस्ट चाहिँ सुरुवातदेखिबाटै हामीसँग के गर्दै हुनुहुन्थ्यो?
And then the Leviticus was the sayings of Jesus.
बोल्दै हुनुहुन्थ्यो।
Jesus has been speaking to us from the beginning.
माफ गर्नुहोस् है, 25 पद रहेछ, 24ले। 8:25 पदमा चाहिँ यसरी भनिएको छ कि तिनीहरूले उहाँलाई सोधे, तिमी को हौ? तर येशूले तिनलाई भन्नु, म उही हुँ जो मैले तिमीहरूलाई सुरुदेखि नै भन्दैछु। कहिलेदेखि भन्दैछु? सुरुदेखि नै बोल्ने, सुरुदेखि नै सबै कुरा सिकाउने को हुनुहुँदो रहेछ? येशू ख्रिस्ट हुन्। त्यही भएर लेबीको पुस्तकमा भविष्यको बलिदान सिकाउने नि को हो? येशू ख्रिस्ट हुनुहुन्छ। म यसरी आउनेछु, यसरी चाहिँ बलिदान हुनेछ, यसरी 50 दिनपछि तिमीहरूलाई पवित्र आत्मा दिनेछु भनेर चाहिँ पहिल्यै येशू ख्रिस्टले भनिसक्नु भएको थियो।
Yes, Jesus showed his own sacrifice by this book, the Leviticus.
र येशू ख्रिस्टले म कसरी बलि हुन्छु, कसरी म तिमीहरूलाई पवित्र आत्मा दिन्छु, मेरो शरीर कसरी टुक्रिन्छ भन्ने कुरा चाहिँ लेबीको किताबबाट हामीलाई स्पष्ट रूपमा सिकाउनु भएको छ।
And so we must search this book, Leviticus, carefully.
त्यही भएर तपाईँले लेबीको पुस्तक पढ्दा एकदम होसियारीसँग त्यसलाई खोज्दै खोज्दै अनुसन्धान गर्दै तपाईँले पढ्नुपर्छ।
And then you can find Jesus in this book.
र त्यसपछि जब तपाईँले त्यसरी खोजेर पढ्नुहुन्छ, तपाईँले येशू ख्रिस्ट लेबीको किताबमा पाउन सक्नुहुन्छ।
Okay, time is over.
र चाहिँ समय सकिएको छ।
Let's pray.
आउनुहोस्, हामी प्रार्थना गरौँ। लेबीको पुस्तकमा भेटाइएको येशू ख्रिस्ट, बुझ्नुभयो नि? आमेन। हुन्छ, हामी प्रार्थना गरौँ।
Our Father in heaven, thank you again for giving us this beautiful gospel.
स्वर्गीय पिता, धन्यवाद छ, फेरि हामीलाई यो सुन्दर सुसमाचार दिनुभयो।
We are so sinful that we cannot comprehend your love.
प्रभु, हामी यति पापी भयौँ कि तपाईँको प्रेमलाई नै हामीले बुझ्न सक्दैनौँ।
Please forgive us and make us new being that we can comprehend your love.
प्रभु, हामीलाई क्षमा गर्नुहोस् र नयाँ व्यक्ति बनाउनुहोस् ताकि हामीले तपाईँको प्रेमलाई बुझ्न सकौँ।
Today, we urgently pray to you. Please send your Holy Spirit. Pour your Holy Spirit upon us.
प्रभु, हामी आज तत्कालीन रूपमा प्रार्थना गर्न चाहन्छौँ, तपाईँको पवित्र आत्मा हामीलाई दिनुहोस् र तपाईँको पवित्र आत्मा हामीमा खन्याउनुहोस्।
Yes, we must be the deliverers of your love.
प्रभु, हामी तपाईँको प्रेम बाँड्नेहरू बन्नुपर्ने छ।
Please give us your Holy Spirit.
कृपया तपाईँको पवित्र आत्मा हामीमा खन्याउनुहोस्, दिनुहोस्।
Thank you, Father. We love you with the love you have given us.
धन्यवाद पिता, हामी तपाईँलाई प्रेम गर्छौँ जुन प्रेम तपाईँले हामीलाई दिनुभएको छ त्यही प्रेम अनुसार।
In the name of Jesus Christ we pray.
हामी प्रार्थना गर्छौँ येशू ख्रिस्टको नाउँमा।